हेलो एभ्रिवान, यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ र तपाईँले आफ्नो फेसबुक पेज अथवा फेसबुक प्रोफाइललाई मोनिटाइज गराउन खोज्दै हुनुहुन्छ भने चाहिँ त्यसको सेटअप कसरी गर्ने भन्ने कुराहरू चाहिँ मैले आजको भिडियोमा बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले फेसबुकलाई कसरी प्रोफेसनल मोडमा चेन्ज गर्ने भन्ने कुराहरू सिकाएको थिएँ। यदि तपाईँले प्रोफेसनल मोडमा चेन्ज गर्नुभएको छ र त्यसको मोनिटाइजेसन भन्ने अप्सनमा जाँदाखेरि चाहिँ तपाईँले सेटअप भनेर त्यहाँ देख्नुभयो भने चाहिँ त्यसको सेटअप आज कसरी गर्ने भन्ने कुरा तपाईँले यस भिडियोमा सिक्न सक्नुहुन्छ। यस्तै फेसबुक मोनिटाइजेसन सम्बन्धी विभिन्न जानकारीहरू लगायत अन्य अनलाइनबाट कसरी पैसा कमाउने भन्ने कुराहरू सिक्नको लागि चाहिँ मलाई फलो गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँको मनमा चाहिँ फेसबुक त्यस्तै युट्युब र टिकटक मोनिटाइजेसन सम्बन्धीको विभिन्न कुराहरू चाहिँ केही प्रश्न छ भनेदेखि कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, फेसबुक मोनिटाइज गर्नुभन्दा पहिले त्यसमा केही कुराहरू चेक गर्नुपर्ने हुन्छ। अब त्यो चेक गर्नुपर्ने कुराहरू के के छ भन्ने कुरा चाहिँ तपाईँलाई म मेरो फेसबुकको स्क्रिनमा लगेर देखाउन चाहन्छु। मेरो स्क्रिन रेकर्ड अन गरेर तपाईँलाई त्यहाँ देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले यहाँ केही कुराहरू चाहिँ मिस्टेक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो फेसबुकबाट चाहिँ एक रुपियाँ पनि पैसा कमाउन सक्नुहुन्न। त्यही भएर ध्यान दिएर हेर्नुहोला, स्टेप बाई स्टेप म तपाईँलाई सिकाउन गइरहेको छु। तपाईँहरूले देखिरहनु भएको चाहिँ यो चाहिँ मेरो फेसबुक प्रोफाइल हो। मैले यसलाई चाहिँ प्रोफेसनल मोडमा चेन्ज गरेर यो प्रोफेसनल मोड बनाएको थिएँ होइन। तपाईँले देख्न सक्नुहुन्छ टर्न अफ प्रोफेसनल मोड भएको छ मेरोमा। तपाईँकोमा चाहिँ टर्न अन प्रोफेसनल मोड गर्नुभएको होला योभन्दा अघिल्लो भिडियो हेरेर। अब त्यस पछाडि चाहिँ तपाईँहरूले यो फेसबुकको मोनिटाइजेसनको चेक गर्ने क्रममा प्रोफेसनल ड्यासबोर्डमा जाने अनि त्यो प्रोफेसनल ड्यासबोर्डमा गइसके पछाडि तपाईँले स्क्रोल गर्दै अलिक तल हेर्दै हेर्दै आउनुभयो भने यहाँनिर चाहिँ प्रोफाइल रिकमेन्डेसन भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यो प्रोफाइल रिकमेन्डेसनमा चाहिँ एकदम ग्रिन भएर बसेको हुनुपर्छ। यहाँनिर त्यस्तो केही भायोलेसनहरू छ भने, फ्ल्याग कन्टेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले डिलिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ प्रोफाइल स्ट्याटस भन्ने अप्सनमा जाने र यहाँनिर चाहिँ एकदम ग्रिन टिक लागेको हुनुपर्छ। यहाँनिर चाहिँ त्यस्तो कुनै पनि भायोलेसन देखाउनु भएन। त्यस पछाडि हेल्प एन्ड सपोर्टमा गएर सपोर्ट इनबक्समा जाने अनि त्यो सपोर्ट इनबक्समा चाहिँ कपिराइट लागेको केही कुराहरू छ यसरी लिस्टमा देखिन्छ। त्यसलाई चाहिँ यहाँ देखेको सी डिटेलमा जाने, कन्टिन्यूमा जाने, कन्टिन्यूमा जाने, त्यस पछाडि फेरि कन्टिन्यू गर्ने अनि त्यस पछाडि तपाईँले एक्सेप्ट चेन्ज अथवा डिलिट भिडियो अथवा रिमुभ भिडियो गरेर त्यहाँबाट रिमुभ गर्नुपर्ने हुनसक्छ। होइन भने तपाईँले एक्सेप्ट चेन्ज गर्ने र त्यस पछाडि तपाईँले एक्सेप्ट गर्नुभयो भने तपाईँको चाहिँ त्यहाँ कपिराइट लागेको कुराहरू चाहिँ सबै ओके हुन्छ र यहाँ भएका सबै लिस्टमा भएकोलाई सबै त्यही प्रोसेस गरेर क्लिन बनाउने, होइन भने तपाईँहरूको चाहिँ मोनिटाइज हुँदैन है। त्यस पछाडि फेरि ब्याक आउने अनि तपाईँले फेरि आफ्नो प्रोफेसनल ड्यासबोर्डमा गइसके पछाडि एकचोटि फेरि तपाईँले मेनुमा क्लिक गर्ने अनि मेनुमा क्लिक गरेर हेल्प एन्ड सपोर्टमा गएर सपोर्ट इनबक्समा क्लिक गर्नुभयो भने तपाईँले यो अलर्ट्समा जाँदा तपाईँको यस्तै नो भायोलेसन भन्ने चाहिँ तपाईँको त्यहाँनिर देखिन सक्छ। यति गरेपछि फेरि एकचोटि मेनुमा आउने अनि त्यस पछाडि प्रोफेसनल ड्यासबोर्डमा क्लिक गरेर यदि तपाईँले यहाँ पे आउट्स भन्ने यदि देख्नुभयो भने चाहिँ पे आउटमा क्लिक गर्दा यस्तो खालको कुराहरू देख्न सक्नुहुन्छ। यसको मतलब चाहिँ तपाईँले योभन्दा अगाडि नै कुनै पनि अकाउन्टको लागि चाहिँ कुनै पनि टुलको लागि चाहिँ पे आउट सेट गरिसक्नु भएको छ। यहाँनिर तपाईँले पे आउटको सेटिङसँग हेर्दाखेरि चाहिँ नेपाल भन्ने देख्नुभयो भने तपाईँले फेरि पनि कुनै पनि टुलको लागि चाहिँ सेटअप भनेर गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ कुनै पनि पैसा कमाइ हुँदैन अहिलेको लागि चाहिँ। यदि यहाँ नेपाल भनेर जसको आइसकेको छ त्यो मान्छेहरूले चाहिँ कमेन्ट गर्नुहोला मेरो नेपाल सेट भएको छ अब के गर्ने भनेर। उहाँहरूको लागि म फेरि छुट्टै एउटा भिडियो बनाइदिन्छु। तबसम्मको लागि चाहिँ तपाईँले फेरि पनि कुनै पनि टुलमा सेटअप नगर्नुहोला, अर्को भिडियो हेर्न पर्खिनुहोला। यदि तपाईँले योभन्दा अगाडि सेटअप गर्नुभएको छैन भने चाहिँ यो भिडियो फेरि राम्रोसँग हेर्नुहोला। अब तपाईँलाई म सिकाउन गइरहेको छु। यहाँनिर मोनिटाइजेसन भन्ने अप्सनमा जाने, त्यसपछि सेटअप भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँको कुनै पनि टुलको लागि चाहिँ यो सेटअप गर्न सकिन्छ। जस्तै अहिले चाहिँ यहाँनिर अरू अरू टुल्सको लागि चाहिँ के के क्राइटेरियाहरू छन् त्यो हेर्दै जाउँ। जस्तै एड्स अन रिलको लागि के छ, यो चाहिँ इन्भाइट प्रोग्राम हो, त्यो चाहिँ आफै इन्भाइट सेटअप आउँछ। त्यस्तै बोनसको लागि चाहिँ बोनस सेटअपहरू आफै आउँछ, त्यो इन्भाइट प्रोग्राम हो। तर यहाँनिर अहिले आइराखेको सेटअप भनेको चाहिँ इन स्ट्रिम एडको लागि छ। फेसबुक मोनिटाइजेसनसँग सम्बन्धित कम्प्लिट भिडियो बनाउँछु भन्दा भन्दै मलाई केही समय लाग्यो। त्यही भएर कम्प्लिट भिडियो बनाएन भने चाहिँ तपाईँहरूले पनि सेटअप गर्न सक्नुहुन्न र तपाईँहरूको केही प्रब्लम आयो भने चाहिँ फेरि मलाई गाली गर्नुहुन्छ भन्दा भन्दै धेरै समय लाग्यो र मैले यो भिडियो कम्प्लिट बनाउँछु भन्दा भन्दै 15-16 मिनटको भिडियो बनेछ। त्यही भएर सेटअप कसरी गर्ने भन्ने कुराको कम्प्लिट भिडियो हेर्नको लागि चाहिँ मेरो प्रोफाइलमा लिङ्कमा गएर युट्युब च्यानलमा हेर्नु हुनको लागि चाहिँ अनुरोध गर्दछु। कृपया नरिसाइकन त्यहाँ गएर कम्प्लिट सेटअप सम्बन्धीको भिडियोहरू हेर्न हुनको लागि चाहिँ म अनुरोध गर्दछु।